श्री शैलेश स्वामीजी महाराजलाई बरबस आकृष्ट भएको यहाँ चर्चा गरिबक्सिन्छ। यहाँ चर्चा के आयो भने देवराज आचार्यले पनि, चतुर्ग्राम निवासी देवराज आचार्यले पनि श्री शैलेश स्वामीजी महाराजमा भएको ज्ञान भक्ति वैराग्य आदि गरेका दिव्यात्म गुणहरूलाई देखेर प्रसन्न भएर अत्यन्त कृपा गर्दै आफूले आराधना गरिरहेका नवनीत चोर गोप किशोर भगवान श्रीकृष्णको दिव्य विग्रह प्रदान गरिबक्सिन्छ। आफ्ना आचार्यहरूले सेवा गर्दै गर्दै आएका त्यस्ता भगवानलाई दिइबक्सिन्छ। र त्यतिले गर्दा श्री शैलेश स्वामीजीलाई श्री षट्कोप सूरीको अवतार भूमि, श्री षट्कोप सूरीका श्री चरणारविन्दको दर्शनको लागि अत्यन्त आतुरता भयो। जसलाई हिजो हामीले बताइयो कि त्यहाँबाट श्री षट्कोप सूरी स्वामीजीको अवतार भूमिप्रति चित्त अत्यन्त आकर्षित भएर गलत त्याएर, प्रेमले गलत त्याएर, प्रेमले गलत त्याग भनेको माया, प्रेमले गलत त्याएर अर्थात् प्रेम परवश भएर, गलहस्ती भनेको बलवान हात्तीको सुँडले जबरजस्ती लतारे झैँ प्रेम पारवश्यवश भएर श्री कुर्कापुरीतर्फ उहाँ प्रस्थान गरिबक्सिन्छ। कसरी? जसरी रावणद्वारा तिरस्कृत भएका विभीषणजी, महाराज विभीषण जसरी भगवानको सन्निधिमा आइबक्स्यो, आजगाम मुहूर्तेन यत्र रामः स लक्ष्मणः, जहाँ बालस्वामी लक्ष्मण सहित चक्रवर्ती कुमार भगवान श्री रामभद्र विराजमान भएको यो सम्प्रदायको मिठो भाषा। बालस्वामी लक्ष्मण स्वामीजीको नाम बालस्वामी, चक्रवर्ती कुमार भगवान रामको नाम। कस्ता राम्रा कस्ता मिठा शब्द छन्, कसैले जुठो नबनाएका। हाम्रा आचार्य परम्परामा आबद्ध भएकाले जान्दछन्। चक्रवर्ती कुमार भन्ने को हो को हो, अल्ल मल्ल छक्क पर्दछन्। बालस्वामी भनेको को हो? महाराज भनेको को हो? महाराज भनेको विभीषणजी महाराज, जटायुजी महाराज। चक्रवर्ती महाराज भनेको दशरथ, चक्रवर्ती कुमार भनेको महाराज भनेको सुग्रीवजी पनि हो क्या। त्यसो हुनाले अत्यन्त शीघ्रताका साथमा आइबक्स्यो तथा प्रस्थान गरिबक्स्यो। तिरुक्कणाम्बी नाम गरेको, आउँदाखेरि तिरुक्कणाम्बी नाम गरेको ग्राममा आएर त्यहाँ पनि श्री पराङ्कुश सूरीको दिव्य श्री विग्रह छ। उसको आपाद चूडा पर्यन्त, नखमणिदेखि लिएर शिखमणि पर्यन्त, पाउदेखि लिएर शिरसम्म, शिरदेखि पाउसम्म आरोह अवरोहका प्रक्रियाले प्रेमले अतृप्त नेत्रले दर्शन गरेर अनि जो आफ्नो अतिशय उत्कण्ठा थियो त्यसलाई केही शान्त गराइबक्स्यो। त्यति बेला उहाँको मनमा, श्री शैलेश स्वामीजीका मनमा एउटा मिठो मनोरथ आयो कि यस्ता श्री षट्कोप सूरीलाई जसरी यहाँ विराजमान भइबक्सिन्छ तिरुक्कणाम्बी नगरमा स्थानमा, यस्ता भगवानलाई श्री कुरुकापुरी आलवार श्री आलवार तिरुनगरीमा लएर प्रतिष्ठित गर्न पाऊँ र जसरी आज दर्शन पाएको छ यस्तै प्रकारले सदैव दर्शन गर्न पाऊँ र त्यसको लागि जे जे गर्न पर्दछ सबै अर्पण गर्नेछु भन्ने यस्तो पवित्र सङ्कल्प उहाँका हृदयमा आविर्भाव भयो। अविलम्ब सफल हुने मनोरथ उहाँका मनमा आविर्भाव भयो। त्यसपछि उहाँको मनले त्यहाँ बस्न किन मान्छ? श्री कुरुकापुरी आलवार तिरुनगरी ताम्रपर्णी नदीको तटमा आलवार तिरुनगरीतर्फ अविलम्ब प्रस्थान गरिबक्सियो। त्यहाँ गएर हेर्दा त जम्मै जताततै झाडीहरू, जङ्गलहरू, दुर्गम निबिड वनहरू, घना वनहरू। त्यहाँ गएर वृक्षलता गुल्महरूलाई तर्काई बक्सियो। श्री षट्कोप सूरी दिव्य श्री मन्दिर बनाउन योग्य ठाउँ बनाइबक्सियो। त्यो दिव्य देशका वरिपरि कल्पवास बस्न चाहनेहरूलाई बस्न योग्य त्यस्ता ठाउँ बनाइबक्छन्। र के भन्छ क्या त्यहाँ दक्षिणी भाषामा मैले सम्झिएन, वृन्दावनमा भगवानको भित्र पुष्करणीसँग सटेर लगभग लगभग अगल बगलमा विस्मृति हुन लाग्यो कि तिरुमाली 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 बनाइबक्छ, अर्थात् आवास योग्य स्थान। र सात्विक जनहरूलाई बस्न योग्य सबै बनाएर सधैँ भगवानको मङ्गलाशासन गर्ने श्री वैष्णवहरूको लागि पनि त्यहाँ विराजमान गराएर आजीवन कल्पवासी बनाएर जो तिरुक्कणाम्बीबाट लिएर आइबक्सेका श्री पराङ्कुश मुनि श्री षट्कोप सूरीलाई पनि त्यही उहाँको अवतार भूमि श्रीनगरीमा विराजमान गराइबक्स्यो। यथापूर्वम पुनिद्र चिन्चातरो छायायाम प्रतिष्ठाप्य, कहिल्यै ननिदाउने, पुनिद्र चिन्चातरु भनेको ननिदाउने त्यस इमलीका वृक्ष मुनि श्री आलवार षट्कोप सूरीलाई त्यहाँ प्रतिष्ठापित गरिबक्स्यो, संप्रोक्षण आदि गरिबक्स्यो। र विराजमान गराएपछि अब 45 दिनमा मण्डलाभिषेक, त्योभन्दा पहिले महिना महिनामा मासिकोत्सव, मण्डलाभिषेक, सधैँ हुने नित्योत्सव, नैमित्तिकोत्सव, वार्षिकोत्सव, पाक्षिकोत्सव, यी सबै उत्सवहरू बडा उत्सवका साथमा सम्पन्न गर्दै भगवानका भक्तहरू श्री षट्कोप सूरीका भक्तहरूलाई अत्यन्त अभिमत हुने बनाइबस्छ आलवार तिरुनगरीलाई। यस प्रकारले श्री षट्कोप सूरीको नित्य कैङ्कर्यलाई सकुशल निर्वहण गरिबक्सिएका हुनाले श्री शैलेश स्वामीजी महाराजको एउटा प्रख्यात नाम गुरुले अनुग्रह गरेर दिएको नाम हो श्री षट्कोप दास। श्री षट्कोप दास। ल बस, आलवार तिरुनगरीमा स्वयं पराङ्कुश मुनिले श्री षड्कोप सूरीले नै त्यो नाम दिइबक्स्यो अरे। त्यस हुनाले श्री शैलेश गुरुका विषयमा उहाँको नियम पद्य बस केही भन्न छ?
यो बाबुलाई यसो खालि ढाडे दुख्यो भन्ने।
ए ल, आधा घन्टा बस है बाबु, म अनलाइनमा थोरै प्रवचन गर्छु, भोलिदेखि च्याट्ट हुन्छ, भोलि नै हेर्नुहोस् है, आज मङ्गलबार पनि हो। नमः श्री शैलनाथाय कुन्ती नगर जन्मने प्रसाद लब्ध परम प्राप्य कैङ्कर्य शालिने। यसमा जो परम प्राप्य कैङ्कर्य, परम प्राप्य हामीहरूले परम प्राप्य जो कैङ्कर्य त्यो कैङ्कर्य गर्ने। परम प्राप्य कैङ्कर्य भनेको आचार्य सेवा, तदीय सेवा, त्यही तदीय सेवालाई सर्वस्व मानेर पुरुषार्थ मानेर रहिबक्सेको हुनाले उहाँको तनियनमा यस्तो मिठो विशेषणले विशिष्ट गराइएको छ। तनियन नमः श्री शैलनाथाय कुन्ती नगर जन्मने, कुन्ती नगरमा अवतार लिइबक्सेका श्री शैलनाथ स्वामीजीलाई नमस्कार छ, जसले प्रसाद अलब्ध भने स्वामीजीको कृपाले प्राप्त गर्नुभएको छ परम प्राप्य फलस्वरूप भएको कैङ्कर्यलाई गर्ने। कैङ्कर्य साधन होइन, हामीले नजानेर हो। कैङ्कर्य त हाम्रो फल हो। कैङ्कर्यमा दुःख हुन्छ, दुःख त हाम्रो पापारब्धत्व, पापारब्धत्व जो प्रारब्ध हो त्यसले गर्दा त्यस्तो भएको हो। अब पापारब्धत्व प्रारब्ध नहुने हो भने त्यो हुँदैन। संसारमा पापारब्धत्व प्रारब्ध भएको हुनाले कैङ्कर्यमा हामीलाई दुःख अनुभव हुन्छ। जसरी साना नानीहरूलाई सेवा गर्दा, उसलाई काखमा राख्दा, उसलाई बोकेर हिँड्दा, उसलाई माम खुवाउँदा आमालाई आनन्द अनुभव हुन्छ। त्यही एउटा बालकलाई भने यस्ता नित्य सूरीको कैङ्कर्य गर्न पाउँदा प्राकृतिक दोष भगवानको नित्य निर्हेतु कृपाद्वारा निवृत्त जसलाई भएको छ, त्यस्ता महान महानुभावहरूलाई भागवतहरूको कैङ्कर्य गर्दा बडा आनन्द आउँछ। अभ्यास माने विचार पनि हो। विचार गरिबक्स्योस् त सच्चा किसानलाई खेती गर्दा साधन गर्दा नै आनन्द आउँछ, फलको कुरा अलग छ, साधनमा मगन हुन्छ भने यो त साध्य हो। फल पाउँदा आनन्द नहोस् त, आचार्य कैङ्कर्य फल हो। त्यस हुनाले भगवानका अनुग्रहले प्राप्त भएको छ परम प्राप्य जो कैङ्कर्य हो, त्यो कैङ्कर्य निरन्तर गर्ने सौभाग्य भएका यस्ता स्वामीजीलाई नमस्कार छ भनेर यो पद्यमा श्री शैलेश मुनिलाई परम प्राप्य कैङ्कर्य शालित्व बताइएको छ। यस प्रकारले कुरुकापुरीमा श्री षट्कोप सूरीको सबै प्रकारको कैङ्कर्य गर्न अत्यन्त प्रवीण कुशल धुरन्धर भइबक्सेका श्री शैलेश स्वामीजी उहाँकै अनुसन्धानमा जसको देह यात्रा चलेको छ। यस्ता श्री शैलेश मुनिमा कुरकुलोत्तम दास गुरुले भनेअनुसार उहाँले जो भनिबक्सेको थियो कि अमुक स्वामी थिम गएर विशेष अर्थ अझ हजुरले सुन्नुहोस् है, म अब अस्वस्थ भएँ, मलाई भगवान्ले बोलाइबक्सेको छ, हजुरले अझ गहिरा गहिरा अर्थहरू बिलाम सोलाई पिल्लै स्वामी थिम गएर हजुरले सुन्नुहोला है भन्ने यो आज्ञा दिइबक्स्यो र यो आज्ञा दिइबक्सिया थियो। त्यस्ती आचार्यलाई बिलाम सोलाई पिल्लै आचार्य तिमी गएर विशेष भगवत विषयका अत्यन्त रहस्य अर्थ गूढार्थ प्राप्त गर्नु भनेर आज्ञा गरिबक्सेको थियो।
त्यो कुरकुलोत्तम दासले तदनुसार उहाँ पनि ती भिलाम सोलाई पिल्ले स्वामीजी त त्रिवेन्द्रममा केरलामा जहाँ अनन्त शयन भगवान विराजमान भइबस्नुहुन्छ त्रिवेन्द्रम, हो त्यहाँ जान इच्छा गरिबक्स्यो। त्यहाँ गएर अनन्त शयन भगवानलाई, अनन्त शयन भगवानको मुखारविन्द एकतर्फबाट एउटा ढोकाबाट दर्शन हुन्छ, नाभि प्रदेश एउटा ढोकाबाट दर्शन हुन्छ र पाउ एउटा द्वारबाट, तीन द्वारबाट भगवान यस्तो विशाल रूपले शयन गरिबक्सेको छ कि तीनटा ढोकाबाट भगवानको श्री विग्रह, शीर्ष भाग एउटा ढोकाबाट, नाभि भाग एउटा ढोकाबाट र भगवानको श्री चरणारविन्द अर्को किनारको ढोकाबाट दर्शन हुने हुनाले त्यस्ता भगवानको तीनटा द्वारबाट दर्शन गरेर भगवानको सेवा गरेर अनि पराङ्कुश दास भन्ने आफ्नो नामलाई पनि स्थिर बनाएर आफ्नो मनको अभिष्ट आचार्य स्वामीजीले जो भनिबक्सेको थियो त्यस्ता आचार्यलाई खोज्दै अब ती स्वामीजी निवास गर्ने भएको ठाउँमा नै त्यो एउटा बगैँचामा स्वामीजी एकान्तमा भगवत चिन्तन गरेर समाधि अवस्थामा भइबक्सिन्थ्यो। त्यहाँ पुगेर दर्शन गरिबक्स्यो। मनका जो उद्दिष्ट हो, मनको जो मुख्य लक्ष्य हो, यस्ता आचार्यको यहाँ अत्यन्त उत्कट अभिलाषा भएपछि जा पर जाकर सत्य सनेहु साहित्य ही मिलही, जसको जसमा साँच्चै प्रेम निष्ठा छ, प्राप्त गर्न इच्छा छ भने त्यो त्यसलाई मिल्दछ भनेअनुसार स्वामीजीको दर्शन भयो। स्वामीजी बसेको बगैँचामा भइबक्स्यो, एकान्तमा स्वामीजी विराजमान भइबक्सेको छ। समाधि निमग्न चित्त छ जसको, सबै इन्द्रियलाई इन्द्रियदेखि माथि गएर समाधिस्थ भइबक्सेका त्यस्ता स्वामीजीलाई देखेर अब के गर्ने त, अहिले बोलाउनु मिल्दैन, समाधि भएका बिउजनुहुन्न। एक दिन, दुई दिन, तिन दिन गर्दा 5-6 दिन जति त्यहाँ रहिबक्स्यो। अब उहाँले सोध्नुभयो ती स्वामीजीलाई, होइन यहाँ स्वामीजीको ध्यान अडिने शुभ गुणको आश्रय को हो, के हो, को हुनुहुन्छ भनेर सोद्धा समाधिस्थ त्यो श्री विग्रहबाट आवाज आयो कि गुरुपादाम्बुजम ध्यायेत गुरोर्नाम सदा जपेत, गुरुका श्री चरणारविन्दको सधैँ ध्यान गर्नु र गुरुको श्री नामलाई सधैँ जप्नु, यस्तो विधि सम्झिबक्स्यो। र त्यसपछि लोकाचार्य मुखारविन्दमखिल श्रुत्यर्थकोशं सतां तद्गोष्ठीञ्च तदेकलीन मनसा सञ्चिन्तयन्तं सदा भनेअनुसार लोकाचार्य स्वामीजीका श्री सुक्ति गङ्गामा डुबिराख्ने समाधिस्थ हुने स्वामीजी समाधिस्थ हुनुहुन्छ हुन त्यो कुरा यहाँ पनि त्यस्तै हुने। त्यस्ता यिनी आचार्यलाई देखेर बडा आनन्दित भइबक्स्यो। कस्ता आचार्य हुनुहुन्छ? लोकाचार्य मुखारविन्द मखिल श्रुत्यर्थ कोशम सता, सज्जनहरूको सर्वस्व जो वेदान्तार्थको एउटा कोष हो, निधि हो, खजाना हो, जो लोकाचार्य स्वामीजीका मुखारविन्दबाट निर्गत भएको दिव्य त्यो परम रहस्यार्थ र त्यस्ता स्वामीजीहरूका साथमा रहेका ती भागवत गोष्ठी, आचार्य गोष्ठीमा एकाग्र मनले जो लीन भइबक्सिन्छ, उनीहरूको नै जसले चिन्तन गरिबक्सिन्छ, भने गरी लोकाचार्य स्वामीजी आफ्ना आचार्य लोकाचार्य स्वामीजीको दिव्य मङ्गल विग्रह नै उहाँको शुभाश्रय हो। त्यस हुनाले त्यो अरूले हल्ला गरेपछि समाधिबाट उठ्नुभयो, हेर्नुभयो श्री शैलेश मुनिलाई, अनि त्यो अचानक स्वाभाविक आकर्षण भयो। दिव्य भगवत प्रेम, भागवत प्रेम, आचार्य प्रेम सिन्धुमा निमग्न भएका शैलेश मुनिलाई देख्दा बित्तिकै यी स्वामीजीलाई त्यस्तो जिज्ञासा भयो, हठात सोध्न मन लाग्यो। समाधिबाट भर्खर जाग्नुभयो सोध्नुहुन्छ, ओहो को हुनुहुन्छ हजुर, कहाँबाट, के कारणले यहाँ आइबक्स्यो? सोधेपछि शैलेश स्वामीजीले पनि ऋजुबुद्धितया सरल स्वभाव भएको हुनाले टिकटबाजी नगरिकन, मिनमेख नगरिकन, छलकपट नगरिकन भने जस्ताको तस्तै सरल स्वभावले भन्न थालिबक्स्यो। आफू केलाई आइबक्सिएको सबै सुनाइबक्स्यो। ओहो, उहाँमा भएको त्यो जुन शुश्रूषा, जिज्ञासा, सात्विकता, आस्तिकता यी सबै देखेर यी स्वामीजी पनि बडा आनन्द मगन भइबक्स्यो। अति प्रसन्न भएर श्रीवचन भूषणको तात्पर्यार्थ, सारार्थ, विशेषार्थ सबै उहाँलाई सुनाएर अनि उहाँलाई कृतार्थ धन्य धन्य गराइदिइबक्स्यो। श्री शैलेश मुनिले पनि ती स्वामीजीलाई, आचार्यलाई प्रणाम गरेर सोध्नुभयो, के सोध्नुभयो इन्द्रा देवी है, के सोध्नुभयो, कस्तो आउँछ थाहा नपाइकन। श्री शैलेश स्वामीजीले पनि उहाँ स्वामीजीका सन्निधिमा गएर उहाँ जसरी तसरी समाधिबाट बिउजनु भएको छ, शैलेश मुनिको समागमनले, उहाँको आगमनले, भगवानको कृपाले जसरी भागवत कथा सुनाउँदै जाँदाखेरि पञ्चम स्कन्धमा हे प्रभु यस्ता मेरा पितामहहरूलाई उद्धार गर्ने भएका भगवानको पावन चरित्रले विस्तारपूर्वक सुनाइबक्सोस्। पितामहामे समरे मरञ्जयर्देव व्रताद्या तीर्थैस्तिमिङ्गलैः कृत्वा तरन वत्स पदम स्मयत प्लवा भनिबक्सिन्छ। देवताहरूलाई पनि जित्ने भएका भीष्म पितामह, द्रोणाचार्य, अश्वत्थामा, कृपाचार्य, कर्ण आदि गरेका बडा बलशाली बलशाली ती महारथीहरूलाई पनि जसका कृपाले सहजमा जिती बक्सियो त्यस्ता भगवानको पावन चरित्र हजुरले संक्षेपले भनिबक्स्यो, अलि विस्तारले भनिबक्स्योस्। मलाई भोक लागेको छैन, मलाई प्यास लागेको छैन, किनभने भोक र प्यास खोज्ने मनले त अर्कै चाख्न थालिसक्यो। अब मलाई नैसाति दुस्साह क्षुन्माम त्यक्तोदमपि बाधते पिबन्तस्त्वन्मुखाम्भोज च्युतम हरिकथामृतम। हजुरको मुखारविन्दबाट अविरल प्रवाहित भएको भागवत आचार्य कथामृतमा म डुब्की लगाउन थालेपछि ओहो मलाई भोक लागेको छैन, प्यास लागेको छैन। त्यस्ता भगवान जुन भगवानले जुगोपकुक्षिम गतात्त चक्रो मातुश्च मे यः शरणम गताय, आमाको गर्भमै नै त्यहीँ समाप्त पारेर संसार देख्न पनि नदिने गरी अव्यर्थ जो ब्रह्मास्त्र छोडेका थिए गुरुपुत्र अश्वत्थामाले, त्यो ब्रह्मास्त्रलाई पनि के अरे समाया वृणोद्गर्भम वैराट्या कुरुतन्तवे, कुरुवंशको पाण्डव वंशको अभिवृद्धिको लागि उत्तराको गर्भलाई नष्ट गरिदिएका थिए, भस्म पारिदिएका थिए अश्वत्थामाले ब्रह्मास्त्रद्वारा। र भगवान भनेको भगवानमा षडैश्वर्य बताएको छ। षडैश्वर्यमा दोस्रो ऐश्वर्य के हो त? भक्त के अरे शक्ति, ज्ञान शक्ति।
शक्ति भनेको अघटित घटना पटियान सामर्थ्य शक्ति। त्यस्तो भगवानले आफ्नो अचम्मको शक्तिद्वारा त्यो मरेको बालकलाई जीवित गराइदिइबक्स्यो। अनि एक रूपले आफूभित्र बसेर सुदर्शन चक्रले रक्षा गरिबक्सेको छ भने एक रूपले बाहिर बसेर उत्तराको रक्षा, भित्र बसेर उत्तराको र उत्तराको गर्भको रक्षा गर्ने भगवानको कथा अलि विस्तारपूर्वक सुनाइबक्स्योस् भन्दा समाधि लायो। सुखदेव स्वामी महाराजलाई समाधि लायो। अब भगवानले सोच्नुभयो समाधि लायो भने त यिनको श्रीमद् भागवती कथा जो शेष छ यत्तिकै रहन्छ नि, भएर भगवानको कृपाले बिउजाउनु भएर त्यही हुनाले के अरे कलिकालमा सघनम व्याहर्तुमारभत भागवत प्रधान सम्झेको भनिहाल्न पर्यो नि। यहाँ प्रारम्भको जुन प्रारम्भको उठे त याद भइहाल्छ। दशम स्कन्धको पहिलो अध्यायमा छ। हजुरहरूलाई पनि यसको अनुभव हुन्छ, किन छोडौँ त भनेको यस्तो भगवत चरित्र हो। एवं निशम्य उठाए एउटा सुरुको भनिदिए त आइहाल्छ नि। एवं निशम्य भृगुनन्दन साधुवादम वैयासकिः स भगवान अथ विष्णुरातम प्रत्यर्च कृष्ण चरितम कलिकल्मषघनम व्याहर्तुमारभत भागवत प्रधान। व्याहर्तुम आरभत अब भन्न थाल्नुभयो। अरे 4 दिन भइसक्यो भनेको आज 5 दिन हो। अनि भन्न थाल्नुभयो भन्ने हो त 4 दिनको कहाँ गयो त भनेको होइन, भन्दै भन्दै आउनुभएको छ। आज 5औं दिनको दिन बेलुका के अरे बिहान पख राजर्षि परीक्षितले यस्तो गहिरो प्रश्न गर्दा कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञाम चोभय वंशानाम चरितम परमाद्भुतम भन्दै गएर यदोश्च धर्मशीलस्य नितराम मुनिसत्तमः। यस्ता अत्यन्त धर्मात्मा यदु महाराजको पावन चरित्रलाई हजुरले छोटकरीमा भनिबक्सियो। त्यस हुनाले यसलाई त अझ विस्तारपूर्वक भनिबक्स्यो भने त तिमीलाई भोक लाग्यो होला नि, प्यास लाग्यो होला नि, चाँडै जयकार कथा सकिदिएर जयकार मनाइदिएपछि तिमीलाई चाँडै प्रसाद पाउला। त्यस हुनाले मैले चाँडै सकेको हुँ भन्दा हजुरको मुखारविन्दबाट कथामृत पिएको हुनाले मलाई यो संसारको अन्न जलको भोकै लागेको छैन भनिबक्स्यो जस्तो। त्यस्तै नै यहाँ पनि ओहो श्री शैलेश मुनिलाई पनि भोग प्यास केही लागेको छैन। त्यही मुख्य हाम्रा आचार्यले कुरुकुलोत्तम दासले पनि फलाना ठाउँमा गएर यसका विशेषार्थ सुन भनेर भनिबक्सिएको छ। त्यो कहाँ सुन्ने, कसले सुनाउँछ फलानाले भनेर आएका ठाउँमा त्यस्ता आचार्यको दर्शन पाएपछि आफू धन्य हुने कुरा भएन। त्यस हुनाले किन आउनुभएको, को हुनुहुन्छ हजुर, के को लागि यहाँ आउनुभएको भनेर सोद्धाखेरि शैलेश स्वामीजीले आफ्नो सबै मेरो अभिप्राय यस्तो हो भनेपछि उहाँ पनि प्रसन्न भइबक्सियो। जसरी एवं निशम्य भृगुनन्दन साधुवादम वैयासकी स भगवान अथ विष्णुरातम प्रत्यर्च कृष्ण चरित्र, कृष्ण चरित्रलाई पूजा गरेर अनि भन्न थालिबक्स्यो भने यहाँ त बडा आनन्दित भइबक्स्यो। यहाँ भन्न थाल्न त थालिबक्सेछन्, अब थालिबक्सिन्छ। आचार्य पनि उनी श्री शैलेश मुनिमा भएको अत्यन्त विनयशील स्वभाव अनि जिज्ञासा, निरभिमान शुश्रूषा यी सबै देखेर अत्यन्त प्रसन्न भएर श्री शैलेश स्वामीजी महाराजलाई श्रीवचन भूषण तात्पर्य सारार्थ सबै विशेषहरूलाई उपदेश गरेर कृतार्थ गरिबक्सियो। अनि श्री श्री शैलेश स्वामीजीले पनि आचार्यलाई प्रणाम गरिबक्स्यो। उहाँसँग आज्ञामा आएर उहाँले आज्ञा दिएपछि त्यहाँबाट श्री कुरुकापुरी आइबक्स्यो। त्यहाँ आएर श्री षड्गोप श्रीको नित्य कैङ्कर्य परायण भएर परम सत्तालाई प्राप्त गरिबक्स्यो। यतातिर बिलाम सोलै पिल्ले स्वामीजीले पनि जुन श्रीवचन भूषणको तात्पर्य अर्थ भएको त्यसको पनि चरम पर्वनिष्ठालाई प्रतिपादन गर्ने भएको श्रीवचन भूषण अनुसारी चरम पर्वलाई अर्थात् आचार्य नै उपाय उपेय भइबक्सिन्छ भन्ने यस्तो भावलाई प्रकट गर्ने भएको आफूले एउटा सप्तगाथा नाम गरेको कृति रचना गरिबक्स्यो सबै भागवतहरूलाई भोग्य रूपमा। त्यसपछि यिनै बिलाम सोलै पिल्ले आचार्यलाई पनि त्यो प्राकृत शरीरलाई त्याग्ने इच्छा भयो। देश विशेष वैकुण्ठमा गएर दिव्य देह परिग्रह गर्ने इच्छा भयो। भगवान परवासुदेवको नित्य कैङ्कर्य गर्ने इच्छा भयो। यो शरीरले नित्य कैङ्कर्य गर्न पाइँदैन, यो शरीर त कैङ्कर्यको विरोधी हो। त्यसो हुनाले उहाँको शरीर न तस्य प्राकृता मूर्ति भनिन्छ। वैकुण्ठ गएका मुक्तात्माका पनि प्राकृतिक विग्रह हुँदैन। त्यसो हुनाले यहाँलाई अत्यन्त उत्कण्ठा भयो वैकुण्ठ गएर भगवानको कैङ्कर्य गर्ने। बिलाम सोलै पिल्ले भन्ने आचार्यलाई, जसले श्री शैलेश स्वामीजी महाराजलाई श्रीवचन भूषण आदि प्रपत्ति दर्शन शास्त्रको गाढ गाढ अत्यन्त सारार्थ गूढार्थ सव्याख्यान सारार्थ सुनाइबक्स्यो, उहाँ आचार्यलाई पनि त्यो देश त्यो देह परित्याग गरेर देश विशेषमा श्री वैकुण्ठमा गएर भगवानको कैङ्कर्य गर्ने इच्छा भयो। एक दिन यिनी आचार्यले अर्थात् बिलाम सोलै पिल्ले नाम भएका आचार्यले अनन्त शक्ति भएका भगवान नारायणको गर्भगृहमा गर्भ मन्दिरमा प्रवेश गरेर भगवानको पाउकै नजिकै बसिबस्यो। अनि अर्चकले अब त जाम शयन गराउने बेलामा भन्दा म घर जान्न, म यहीँ बस्छु भनिबस्छ। अब अर्चकले यो मर्यादा अतिक्रमण हो, यो असह्य कुरा हो, यो भएन भनेर रिसाएर द्वार बन्द गरिदिइबक्सियो, मन्दिरबाट बाहिर निक्ल्यो। यतातिर त्यही बेलामा अरू स्वामीजीका अरू शिष्यहरूले ल हाम्रा गुरुलाई निकालेनन्, कहाँ के गरे भनेर आत्तिएर उहाँका शिष्यहरू गोपुरद्वारमा गएर हाम्रा आचार्य त परमपद जानुभयो भनेर प्रपन्न गायत्री अनुसन्धान गर्दै भगवानको शेष वस्त्र माल्य आदि ग्रहण गर्नको लागि सावधान भएर बसे। अर्चकले भन्छन् के बोलाउनुहुन्छ हजुर, हजुरका गुरु कहाँ हुनुहुन्छ र परमपद जानुभयो भन्नुहुन्छ भनेर सोध्नुभयो अर्चकले। त्यस अवस्थामा अर्चक पनि छक्क पर्नु भएको छ। त्यसो भए आफूले देखेको भगवानको त्यो स्वामीजीको वृत्तान्त सबैलाई सुनाएर बडा आनन्दित भइबक्सियो। अर्थात् त्यही अन्तपुरमा गएको बेलामा उहाँले आफ्नो चरम शरीर वियोग गरेर वैकुण्ठ जानुभयो। गत्ता त्यही त भन्छ के अरे, गत्वानन्तपुरम जगद्गुरुपद ध्यानेर तम कुतजे तम नारायण दास समेत विमलम नत्वा तदङ्घ्रिं मुदा तस्मात् आर्यजनोक्ति मौक्तिकृतं वेदान्त वाग्भूषणं श्रीवागभूषणमप्यवाप्य स गुरु श्री शैलनाथ। अब के अरे आलवार तिरुनगरीबाट अनन्त शयन भगवानको दर्शन गर्न त्रिवेन्द्रमा गइबक्सियो। त्यहाँबाट भगवानको ध्यानमा रत भइबक्सिएका त्यो शिलाम बिलाम सोलाई पिल्दै नाम गरेका आचार्यलाई खुब सेवा गरिबक्स्यो। यतातिर भने श्री कुरीका श्री शैलेश स्वामीजीले यो कुरा सबै सुनिबक्स्यो कि स्वामीजी त यस प्रकारले वैकुण्ठ जानुभयो अरे, मन्दिरभित्र प्रवेश गरेका म यहीँ भगवानको सामने बस्छु भन्नुभयो अरे, भगवान्ले उनलाई वैकुण्ठ पठाइदिइबक्स्यो अरे। यो सुनेपछि आचार्यको श्रीचूर्ण परिपालन आदि कार्य सबै विधिपूर्वक शोक मनाउने हो कि अथवा आनन्द मनाउने हो, सबै मनाइबक्स्यो अरे उहाँले। कसरी शोक मनाउने, कसरी हर्ष मनाउने। स्वामीजी वैकुण्ठ जानुभयो, हर्ष मनाउने होला, त्यो रूपमा दर्शन पाइँदैन, शोक मनाउने होला। शैलेश स्वामीजीले पनि आफ्ना भान्जालाई नै पुत्र रूपमा स्वीकार गरिबक्स्यो र आफ्ना आचार्य जो चतुर्ग्रामवासी देवराज गुरु भइबक्सिन्छ उहाँको नाममा एउटा शिष्यको नाम राखिदिएपछि आचार्यको श्री नाम स्मरण गर्ने अवसर मिल्दछ भनेर शिष्यको नाम पनि देवराज गुरु राखिदिइबक्स्यो। अब बरबन स्वामीको छेउतिर आयो है, अब नआत्तिनुहोस्, थोरै 8:45 भइहाल्यो। लोकाचार्य गुरु शिष्य कोल्लिकावल दासा प्रणाम। लोकाचार्य स्वामीजीका अब थोरै लोकाचार्य स्वामीजीका शिष्य हुनुहुन्थ्यो कोल्लिकावल दास नाम भएका उहाँको भाषामा, तर अलहिय मडवाल पेरुमाल पिल्लै भन्ने नाम पनि थियो यी आचार्यको। यिनी आचार्य शिलकिरारम भन्ने नाम गरेको गाउँमा वेदान्तको प्रवचन गरेर रहिबक्सिन्थ्यो। यिनी आचार्यले जुन कोलिकावल बलदास की छोरीलाई दिप्रशयान नाम भएका, जसलाई अर्को नाम जिह्वावदधीश दास छ। जिह्वावदधीश दास कसैले भन्छन्, कसैले दिप्रशया नाम गरेका, दिप्रशयान यस्तो अपर नाम भएका। उहाँलाई यिनी दिप्रशयानले कोल्लिकावल दास नाम गरेका स्वामीजीकी छोरी विवाह गरिबक्स्यो। जो दिप्रशयान अथवा जीवावधीश दास नाम भएका जो स्वामीजी हुनुहुन्छ उहाँकै छोरा श्रीमद् बरबर स्वामी महाराज। जीवावधीश दासले पनि आफ्नै उनी कोल्लिकावल दास नाम गरेका आफ्ना ससुराकै सामने उनीका साथमा रहेर सबै जान्न पर्ने अर्थहरू, रहस्यार्थहरू अध्ययन गरिबक्स्यो। ससुरा भयो भने ससुरा भाव गरिबक्सेन, लोकाचार्य स्वामीजीकै भाव गरिबक्स्यो।
लोकाचार्य स्वामीजी नै भइबक्सिन्छ भनेर उहाँको कैङ्कर्यमा निरत भइबक्सियो। यी कोलिकाबाट दासले पनि आफ्ना ज्वाइँ पनि स्वामीजी पनि श्री शैलेश स्वामीजीका पिताश्री जो दिप्रशयान स्वामी भइबक्सिन्छ उहाँलाई रहस्यार्थको उपदेश गर्दै आखिरमा संसारमा आएको ढिलो चाँडो जान पर्दछ, उहाँ पनि वैकुण्ठ गइबक्सियो। अब वरवरमुनि चरित्र प्रारम्भ भनिबक्सिन्छ। अब वरवरमुनि स्वामी महाराजको दिव्य श्री चरित्रलाई यहाँ अगाडि प्रारम्भ गरिन्छ। आज यही राखौँ। गड्याङगुडुङ गर्दैछ। शिला आमाजीहरू पनि उहाँ लगायत आठजना आमाहरू भागवतहरू आउँदै भइबक्सिन्छ सहस्रधारा मन्दिरमा। हुनाले उहाँहरूलाई पनि गर्नु हुनाले आज यही राखौँ। जय श्रीमन्नारायण राजा।
पोखराबाट हिँड्नुभयो भन्नुहुन्थ्यो।
अरे छोरे जल ल्याइदिनु न।
3 6
रङ्गराज बाबु त्यहाँ कुश चल्यो नि राजा, त्यो भगवान् रामानुज स्वामीको अगाडि लाइदियो बाबा।
द्वादश महाभारत।